जीवनमा कहिलेकाहीँ निर्णय गर्न निकै कठिनाइ हुन्छ। यस्ता निर्णयहरू गर्दा तनाव, दुविधा र भ्रम सृजना हुन्छ। यस्ता अवस्थाहरूमा हामी प्राय डराउने, रिसाउने वा स्वकेन्द्रित दृष्टिकोण अपनाउने गर्दछौँ। हामी हाम्रा अनुभव र ज्ञानको आधारमा त कहिलेकाहीँ धैर्य, प्रेम र समझदारीका साथ पनि निर्णयहरू गर्दछौँ, तर पनि परिणाम भने सकारात्मक आउँदैन। यसकारण हामीले निर्णय गर्ने तरिकाले मात्र नभएर हाम्रो सोच, हृदय र दृष्टिकोणले पनि निर्णयबाट आउने नतिजालाई ठूलो प्रभाव पार्दछ। जय मसीह। डिभोसन 365 मा तपाईलाई स्वागत छ। याकूबको पुस्तक 3 अध्यायको 17 पदले यसरी भन्दछ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपातरहित र कपटरहित हुन्छ। यस खण्डको पहिलो भागमा बुद्धि स्वर्गबाट आउँछ भन्ने वाक्यांश मुख्य केन्द्रबिन्दु हो। यहाँ याकूबले यो स्पष्ट पार्नुभएको छ कि मानव ज्ञान र अनुभव मात्र पर्याप्त छैन। वास्तविक बुद्धि माथिबाट अर्थात् परमेश्वरबाट प्राप्त हुन्छ र शुद्ध शब्दले यहाँ हृदयको स्वस्थतालाई जनाउँछ, जुन हृदयले सधैँ नै धार्मिकता र आत्मिक स्थिरता खोज्दछ। बुद्धिमान हुनु भनेको केवल ज्ञान र तर्क शक्ति प्रयोग गर्नु मात्र होइन, बरु यसले हाम्रो सम्बन्ध, व्यवहार र निर्णयहरूमा सधैँ नै परमेश्वरको मार्गदर्शन खोज्दछ। याकूबले स्पष्ट पार्नुभएको छ कि परमेश्वरबाटको बुद्धिले हाम्रो जीवनमा स्थायी शान्ति, धार्मिकता र सकारात्मक प्रभाव ल्याउँछ। रोमीको पुस्तक 12 अध्यायको 2 पदमा प्रेरित पावलले पनि स्पष्टसँग भन्नुहुन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यसबाट हामीले थाहा गर्न सक्छौँ कि माथिबाट आएको बुद्धिले केवल हाम्रो व्यक्तिगत हित मात्र गर्दैन, यसले त हाम्रो सम्पूर्ण पारिवारिक र सामाजिक जीवनमा स्थायी शान्ति र ख्रीष्टको साक्षी दिन्छ। साथै याकूबले यहाँ माथिबाटको बुद्धि र मानिसको ज्ञानमा भिन्नता देखाउनुहुन्छ। मानिसको ज्ञान र बुद्धि प्राय स्वार्थी, घमण्डी प्रवृत्तिमा आधारित हुन्छ, तर परमेश्वरको बुद्धि त शान्तिप्रिय, नम्र, दयालु र धार्मिकतामा आधारित हुन्छ। मत्ती 5 अध्यायको 5 पदमा येशूले भन्नुहुन्छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। अर्थात् माथिबाट आएको बुद्धि केवल बाहिरी ज्ञान मात्र होइन, तर हृदयको स्थिति र व्यवहारसँग सम्बन्धित हुन्छ, जुन बुद्धि, नम्रता, दया, धार्मिकता र जीवनको पूर्णतासँग जोडिएको हुन्छ। धेरै मानिसहरू केवल तर्क, ज्ञान र अनुभवहरूमा मात्र निर्भर हुन्छन्, तर वास्तविक सफलता र सकारात्मक परिणाम केवल माथिबाट आएको बुद्धिबाट प्राप्त हुन्छ। जब हामी शान्तिप्रिय, नम्र, दयालु र धार्मिकतामा आधारित भएर निर्णय गर्छौँ, हाम्रो जीवनमा स्थिरता, शान्ति र सकारात्मक प्रभाव देखिन्छ। यसले हाम्रो विश्वासलाई बलियो बनाउँछ, हामीलाई चुनौतीको सामना गर्न सक्षम बनाउँछ र अरूलाई पनि प्रेरणा दिन्छ। यस खण्डले हामीलाई येशूमा रहन र परमेश्वरको मार्गदर्शन अनुसार जीवन बिताउनु नै साँचो बुद्धि र ज्ञानको मूल आधार हो भन्ने कुरा सिकाउँछ। जब हाम्रो जीवन आत्मिक रूपले वृद्धि हुन्छ, हामीले गर्ने निर्णय, व्यवहार र सम्बन्धहरूमा स्थायी मूल्य र धार्मिकता देखिन थाल्छ। येशूले पनि हामीलाई उहाँको जीवनबाट यही उदाहरण प्रस्तुत गर्नुभयो। त्यसैले हाम्रो जीवनमा माथिबाट आएको बुद्धिको अभ्यास गरौँ। हाम्रो व्यवहार, निर्णय र दृष्टिकोण परमेश्वरको मार्गदर्शन अनुरूप कायम राखौँ। कठिनाई, दुविधा वा चुनौतीहरू आए तापनि धैर्य, शान्ति र दया देखाउने अभ्यास गरौँ। हाम्रो जीवनमा नम्रता, शुद्धता र धार्मिकता कायम राखौँ। यसरी हाम्रो दृष्टिकोण र हृदय परमेश्वरको हृदय अनुसार स्थिर हुन्छ अनि हामीले स्थायी प्रभाव र सकारात्मक परिवर्तन ल्याउन सक्छौँ। हाम्रो परिवार, समुदाय र कार्यस्थलमा हामीले माथिबाट आएको बुद्धि अनुसार निर्णय र व्यवहार देखाउने अवसर खोजौँ। साँचो बुद्धि र समझदारी केवल ज्ञान र अनुभवबाट मात्र आउँदैन, बरु परमेश्वरको आत्माले मार्गदर्शन गरेको जीवनबाट आउँछ, जुन जीवनले आत्मिक वृद्धि हुन्छ र हाम्रो निर्णयहरू र व्यवहारहरूले शान्ति, दया र धार्मिकता प्रदर्शन गर्दछ। आमेन। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।